ए ओभर ढाड दुखिरहेको छ कि साथीहरू, मुस्किल छ होइन। अनि चाहिँ बल्ल ठुलो बनाएर यसको सुप सरप सरप यसको सुप खानुपर्छ, उसिनेर गर्दै खाइदियो भने ट्याक्क पारेर मेरो भाइ। Hello everyone, good morning and namaste. Welcome back to my channel and new video. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आराम एन्ड फिट पाइन्छु साथीहरू भनेर पनि के भन्नु र होइन। अनि त्यही भएर चाहिँ म भर्खर उठेर ब्रस गरिरहेको छु। यो मुख धोएको छुइनँ, यो चेहरा धोएको छुइनँ मैले। अनि भर्खर उठेर ब्रस गर्दैछु। अनि त्यही हो साथीहरू, अहिले चाहिँ भर्खरै घाम निक्लिँदैछ, उता पुगेर घाम। अनि आजको मौसमको कुरा गर्दाखेरि चाहिँ तपाईँको अर्को यस्तो छ है, यस्तो छ। उतातिर जाडोको बेला सबै आगो ताप्दैछ क्यारे गाउँतिर, पुरै धुवाँ निक्लिरहेछ कि हुरी कि पराल डरा हो कि न के गरे हो होइन। अनि त्यही हो साथीभाइहरू। अनि हिजो ओभर ढाड दुखिरहेछ कि साथीभाइहरू। 2 दिन लाएर धान झाट्यो, 2 दिन लाएर धान झाट्यो, सरासरी नै 2 दिन लागेको पुरै क्या, हाफ हाफ पनि होइन, पुरै बिहानदेखि बेलुकासम्म 2 दिन लाग्यो। अनि हिजो बल्ल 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 मरिहत्ते गरेर नन स्टप दिएको छ दिएको छ दिएको छ गरेर झाटिसकेर त्यसलाई फेरि बताउनु पर्ने अरे, निफन्नु पर्ने अरे, हावा खुवाउनु पर्ने, हम्काउनु पर्ने अरे, माथा खराब, दिमाग खराब। अनि त्यो गरेर पनि बारेर फेरि बारेर होइन, बारेर अनि बोकेर त्यहाँबाट फेरि यहाँ घरसम्म लिएर आएको भनेपछि सजिलो कहाँ छ त, छैन नि त। धानको भात खानु बहुत मुस्किल छ होइन। अनि बल्ल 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 2 दिन लगाएर सक्यौँ। त्यसपछि त सकेर अनि आउँदाखेरि बोकेर आइयो। अनि त्यो अलिअलि यो ढाडहरू यसो तानाक तुनुक धान पछार्दै गरेको, यो निफन्दा यो नाङ्लो हम्किँदाखेरि अलिकति यो ढाड दुखिरहेछ होइन। अन्त हिजो त्यति गरिसक्यो, आइयो। अनि टक्क आएपछि रात पऱ्यो। अनि परालले पासेर पसिना आएर के पुरै पसिना आएर परालले पासेर चिलाएर यस्तो ओभर चिलाएन। अनि त्यसपछि म चाहिँ आएर भारीसारी राखेपछि कुदिहालेको नुहाउनु। अनि नुहाएर सबै टाकटुक कपडा सपडा धोएर आएर खाना खाएर होइन, खाना खाएर फेरि हिजोको भिडियो मैले बनाएर पोस्ट गरेर फेरि सुतेँ। सुतेर फेरि उठेर अनि अघि बिहान यताउता हेनतेन गरेर आएर यी अहिले चाहिँ म ब्रस गर्दैछु साथीहरू, ब्रस गर्दैछु। अनि त्यही हो, बहुत मुस्किल भयो, तैपनि ठिकै छ, रमाइलो पनि भयो, तर मुस्किल चाहिँ ओभर भयो भन्ने कुरा। अनि त्यही हो साथीहरू, हामी दुई दिन उतै धानतिरै व्यस्त भयौँ। त्यसमा त्यो भएको कारणले गर्दाखेरि यता यो तोरीबारतिर आउन पाएन, तोरीको साग पनि टिप्न पाएन। फुलिगएछ साथीहरू, पुरै फुलिरहेछ, हेर्नु त ल, यी पुरै फुलिरहेछ हो, सबै फुलिगएछ हौ, पुरै फुलिगएछ साथीहरू। अनि 2 दिनमा हेर्नु न, यो टमाटरको बोटहरू, यो बेलौतीको बोटहरू पनि कति ठुलो भइगएछ क्या 2 दिनमा। त्यस्तो फरक हुँदो रहेछ होइन, त्यस्तो हुँदो रहेछ। यहाँ फुलिगएछ, त्यही पनि ठिकै छ, केही छैन। त्यो फुले त के हो, यहाँ तल बाँकी पनि छ नि त, ऊ भर्खर उम्रिँदैछ, भर्खर उम्रिँदैछ, ऊ सानो सानो छ त्यो। अब त्यसको तर फेरि हान्ने, फेरि अब यो फुल्नु थालेपछि अर्को हानिदिने हो, फुल्नु अब फेरि त्यसपछि फेरि अर्को हानिदिने हो ओभर। अनि त्यही हो साथीहरू, अहिले चाहिँ बिहान बिहान ओभर हावा चलिरहेछ, हुरुरु पारेर हावा चलिरहेछ, जाडो पनि हुँदैछ हौ। अनि त्यही हो, आज त म त एकदम चिटचट्ट परेर नुहाएर सलक्क पो परेको छु त। अनि त्यही हो, हल्का जिउ दुखिरहेछ, तैपनि अब ठिकै छ, अब निको भइहाल्छ साथीहरू। अनि त मम्मीहरूले खाजासाजा पकाउँदै हुनुहुन्छ, खाजासाजा खाने आनन्द। आज चाहिँ खासै आज चाहिँ त्यति साह्रो काम छैन, बिस्तारै बिस्तारै यता त मेरो खोर्सानीहरू पनि रोप्नुपर्ने छ। त्यहाँदेखि अब मम्मीले के भन्नुहुन्छ, मम्मी बुवाहरूले होइन, अनि त्यही गर्नुपर्ने हुन्छ हामीले साथीहरू है त। घरतिर भर्खर खाजा खाएर बसिरहेको साथीहरू। अनि हिजो झाटेर ल्याएको धान नै अलिअलि पछि यसलाई यसको भुस अनि यसलाई के लाउनु हुँदैछ दिक्कुहरूले, यो सुकाउँदै, त्यो सुकाउनु भएको छ यतातिर। अनि त्यही हो।
खान खाने त सिधा खाएको थिएन त।
ए दिने कुकुरले छोड्छ, के छोड्थ्यो र?
कहाँ खाजा?
ए माइला, ओ गाईहरू उहाँ पर पगा लाई आऊ।
पगा नलाउनु अरे,
पगा नलाउनु अरे।
खाना को पकाउने मम्मी आज? यो चाहिँ किन राख्नुभएको यो सिवाली सक्यो साँच्चै?
त बाला भित्ता खाने यो
र त्यो चाहिँ किन नपकाउनु भएको त्यो?
पाक्दैन त नि अस्ति जस्तै।
आज खाना को पकाउने?
भात पकाऊ न, दाल बसाएको तोरी साग लाने, तोरी साग भुटान मानि पाउनु, दाल हाप्नु दालो भोङटोङ जान्नु।
म त कपडा धुनु पर्ने,
अनि
महिला कुक गर्छ होला आज।
मेरो कपडा धुनु पर्ने धोएकै छैन सबै।
तिमीहरूको खुसी गर।
लु खारा खान कान्ति कानका ओती म
सुँगुरलाई यो दिनमा हो, सुँगुरलाई
लड्दै होस्, राख
सोप्छु।
मात्दैन त नि।
राख।
वाको चाहिँ त चाको
हुम किन जान्छ नि भोङ पो भोङ
प भौनी नै पङ पसङ रोप्नु भौनी चाहिँ
कति कति पोलेर खाएको छ नि त, पोलेर खाँदा पनि मिठो हुन्छ नि, त्यो पाक्छ, तर अलिक दिनभरि पोल्नुपर्छ, पाक्छ।
मिठो त मिठो हुन्छ। अस्ति नै पाक्यो कि पाकेन त।
अनि त्यो साथीभाइहरू घाम आइसक्यो मजा तरिकाले।
चिया कामना काटी न दही मही न कान्छ
मेरो खोर्सानी पनि रोप्ने बेला भइसक्यो है।
यस्तो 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 बनाउनु कि यहाँ त।
ओरो मजाले ठासठुस मानौँ किन मजाले सम्मामुमा खिम कसरी अग्लै बाट मानु किन त्यो भने न ओन ओन डान्डा खाया ओन डान्डा सको हुत्तीमा
अनि अनि मुमा निचे निमै मम्मी ओ आलु
अन्त तरिका नालो पो छोप्नि वापाक छ जमाली
आलु
डाँडा न छोप्छ।
आलु छ नि डाँडा पुप्पे
आलुमा सँग त्यो थर्नी थर्नी मु बेला बेला त्यति थर्नी लिदुम नालो मजाले उली वाता नाचे वाता नालो चाहिँ ऊ लिने नि
पुन्त नि छोप्सी
कतिजनाको सल्लाह सुझाव लिने, कसको मान्ने कसको नमान्ने।
हुँदैन।
मगान्नु या।
यत्रो खोर्सानी मेरो यत्रो भइसक्यो, यो रोप्ने बेला भइसक्यो,
वा तनिको मेला गड्डी मिउँ एकदम वापाकमा बुद्धु नि मै
यति ठुलो भइसक्यो यो खोर्सानी, हेर्दा हेर्दै यत्रो यत्रो भइसक्यो। यसलाई रोप्नु पर्ने अब।
यतिखेर नै भरे रोपु न बेलुका
बनाउँदै गर्नु न त्यो ठाउँ उता भात पकाउँदै भात पकाउँदै। म त अब कपडाहरू धुनुपर्ने,
भरे जाऊ होइन
भरै नुहाउनु पर्ने देख्छ।
त, खाना पकाएको छैन त खाना साना पकान। लु म त यहाँ त्यो गर्ने ठाउँ बनाउनु पर्यो। डामै डाम रातो बनाएको। अन्त मैले त्यो खनेर त्यहाँ कोपी सोपी इत्यादि रोप्ने ठाउँ बनाउनु पर्ने हुन्छ अहिले। अब खाजासाजा खाइसक्यो अनि यतिकै गएर बस्ने मात्रै पनि त होइन नि त, अलिअलि गर्नु पऱ्यो। यहाँबाट यसरी गरेर यता मासतिर लैजा, यसलाई अलि यता मासतिर, अनि यस्तो गरेर यस्तो अलि ठुलो त्यहाँ ऊ कोपी रोप्ने, कोपी रोप्दाखेरि बाक्लो रोप्नु हुँदैन, पातलो पातलो रोप्नुपर्छ, ठुलो ट्याङ्क चाहिन्छ। हेर न लसुनहरू सबै यहाँ खोदालेर मारेको। कुखुराहरूको त घाँटी बटार्दै फालिदिने, घाँटी बटार्दै थुपार्ने एकै ठाउँमा। त्यसपछि यति भएपछि पोलेर एक कराई पकाउनु मन लागिरहेको छ त, के गर्नु मलाई। मेरो त अलि सिधा बाँको भयो स्ट्रेट। कोदाली खन्न पनि आउँछ र तँलाई है? चार चप्रा खनेको छैन, ए ए हुँदैछ। अन्त साथीभाइहरू, हामी चाहिँ यहाँ तरकारी रोप्नुलाई यसो बनाउनु ड्याङ बनाउनु लागेको छौँ। अन्त यो तैँले ड्याङ बनाएको थियो आठा खने? हँ, तैँले ड्याङ बनाएको कि आठा खने? त लाठीलाई त म त कुर्छु होला के। आइज यतापट्टि, यहाँ माथि यता यता आइज। ने ने यसोमा त तेरो हात फेरि देखिँदैछ मजाले।
हजुर।
के यसरी बनाएको? यसरी यसरी सिधा बनाउनु पर्दैन। ल खन, तेरो पालो अब, तेरो पालो खन्नु। चप्पल खोल, चप्पल चप्पल खोलेर अलि मजाले खन, मजाले। दुई चप्रा खानु पाएन, ए ए गर्छ। यो ठग हो, यो ठग हो, एक नम्बरको ठग हो साथीहरू, यो ठग। कुनैमा धेरै लगाएको छ, कुनैमा थोरै लगाएको छ।
त्यति ल्याएछु।
सबै सबै मिलाएर लाउनु पर्दैन, यसरी लगाइसकेपछि यसरी गर्नु पर्दैन। तँलाई म अहिले हेर है। अनि साथीहरू, हामीले चाहिँ यहाँ कोपी रोप्नुको लागि यस्तो खनेको छौँ हामीले। यहाँ यस्तो खनेको छ, यस्तो पल्लै पल बनाएको छु मैले, यस्तो पलै पल बनाएर त्यहाँ यस्तोमा त्यो पल पलमा अनि मल हालेर यसो गरेको छु। किन पल पल बनाएको भन्दाखेरि यो पल बनाएर हाल्दाखेरि त्यो सुक्दैन पनि, अनि एउटा कुरा हालेको मल पनि अन्त जाँदैन, अनि पानी हालेको पनि अन्त जाँदैन, त्यही त्यसको जरामै त्यसलाई भिजाइराख्छ भन्ने एउटा सोचले अनि आइडियाले यस्तो गरेको छौँ। अब के कति फल्छ कस्तो हुन्छ हेरौँ न होइन, ट्राई त हो। अब यति छर्नु पऱ्यो, यति रोप्नु पऱ्यो, अनि राम्रो भएछ राम्रो फलेछ भने फेरि अर्को साल फेरि मजा तरिकाले अझै धेरै रोप्ने साथीभाइहरू। यस्तो पारेर रोपेर चाहिँ पले पल। तेरो अल्छी त लागेको छैन नि?
छैन।
अल्छी त लागेको छैन नि तेरो?
छैन।
तँलाई काम नसकिकन जान्छ, काम नसकिकन घरतिर जान्छ अल्छी नि। अनि अझै अहिले यस अल्छी छैन अरे। त्यो म त्यो पल पार्छ, जस्तो पल पर्छ त मल हाल्न भनेको हाले जस्तो गरेर त घरतिर पो गयो। अनि अहिले फेरि अल्छी छ, अल्छी लागेको छैन अरे, अल्छीले घरतिर जान्छ अनि अल्छी लागेको छैन तँलाई। यस्तो पल पारेको अब कति बोट जति आउला, कति बोट जति रोप्नु मिल्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 68 बोट, 68वटा पाल मैले बनाएको छु। 68 बोट रोप्ने भइयो होइन। अनि त्यही हो, त्यो कोपीको बिउ अब के कति छ रोप्ने, त्यसपछि त्यसले पुगेन भने टमाटर हालिदिने, रोपिदिने, त्यही पालमा टमाटर रोपिदिने साथीहरू। अनि त्यो अहिले चाहिँ घाम एक ओभर छिपिसक्यो, लास्ट गर्मी हुनु थाल्यो।
आजको काम भने यति भइसक्यो, भर्खर यति हुँदैछ, त्यो अरू पनि गर्नुपर्छ। अहिले चाहिँ हामी रोप्दैनौँ, अहिले यस्तो पल परेर राख्ने, भरे बेलुका रोप्ने। किन भन्दाखेरि अहिले उखेलेर अहिले रोप्यो भने घामले मरिहाल्छ, त्यही भएर बेलुका रोप्ने। बेलुका रोप्नु बित्तिकै शीतले भेट्छ, चिसो पनि हुन्छ, त्यही भएर बाँच्ने सम्भावना बेसी हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी बेलुका रोप्छौँ, अहिले रोप्दैनौँ। अहिले चाहिँ ठ्याक्क ठाउँ बनाएको छु। अनि मेरो खोर्सानी त्यो अस्ति मैले छरेको मेरो खोर्सानीहरू पनि रोप्ने बेला भइसक्यो, तिनीहरूलाई पनि व्यवस्था गर्नुपर्ने छ साथीभाइहरू, तिनीहरूलाई पनि सबै रोप्नुपर्ने छ। अनि त्यही हो। आमामामा घाम पनि कति धेरै हो घाम पनि। अनि त्यही हो साथीहरू, हामीले चाहिँ अहिले खानासाना खाइसक्यौँ होइन। त्यसपछि अहिले भर्खरै खानासाना खाइसक्यो, बसिरहेको। अनि आज हाम्रो घरमा कुखुराले चल्ला झार्यो होइन। के भन्छ त्यो कुखुराले चल्ला झारेको पनि के भनिराखेको होला भन्नुहुन्छ होला, तैपनि अब भनिहालेँ मैले। हाम्रोमा चाहिँ आज झारेको छ, नयाँ चल्लाहरू आएको छ काम गरेर 12वटा। यहाँ छ, आइज न भाइ, कान्छ यहाँ आइज त, एउटा चल्ला झिक न, आइज न यहाँ, एउटा चल्ला झिक त।
यतापट्टि।
ल यहाँ ल ला
झन्डै मऱ्यो।
यता हेर, यो चल्ला नकरा धेरै, ठक्क नयाँ चल्ला आज, नयाँ मान्छे नकरा एकछिन। ए तँलाई नि हो, पछि ठुलो भएपछि त बालेको पोथ्यो यसलाई, यत्रो पालेर बाल्यो भने यत्रो पालेर यसलाई के भन्छ ठुलो बनाएर यसको सुप सरप सरप यसको सुप खानुपर्छ उसिनेर यसको सुप होइन। तेरो सुप हेर है, तेरो सुप म खान्छु नि। करा त छियाक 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 छियाक। सानोमा त जेको बच्चा पनि कति राम्रो देखिन्छ। ल ठुलो भएपछि तँलाई म यस एकदम मजाले पकाएर अथवा यसलाई तेरो सुप खाने भएँ मैले। ल अहिलेको लागि चाहिँ जा मम्मीसँग, तेरो आमासँग जा, पछि ठुलो भएपछि चाहिँ म तँलाई फेरि व्यवस्था गरिहाल्छु नि मजाले होइन। खोइ माइला कता गयो? घाम पनि कति धेरै हो आज त, थेत्तेरिका ओभर घाम लागिरहेको छ साथीहरू।
ठुलो बाल्टी छैन।
थेत् अहिले भर्खर खाना खाएको ठ्यास ठ्यासी भएर सास फेर्न पनि मुस्किल मुस्किल पो हुँदैछ त। त्यहाँदेखि धान हिजो झाटेको धान हो, यो केलाएर सुक्दैछ। यसलाई अब केलाउनु बित्तिकै राख्यो भने अब बाफिएर उम्रिहाल्छ, त्यही भएर यसलाई सुकाएर गर्नुपर्ने हुन्छ।
यहाँ एउटा सर्ट छ त दादा।
गामा बटार आदि आदि को बोवा yang देब्रे त खाइया नादि।
पात भए पनि यो भाते भए त झरिहाल्छ नि,
ल होस् होस्, झर्दैन झर्दैन।
डुङ्गाले हानेर त्यहाँ बिचमा हान्यो भने त।
त्यो पनि तु लग्ने र लामिनालाई भारी यो
यो रुखमा चढ्न खोजेको
एन पाफेर गा उयो है मात्रै लाम याङ
सकेन साथीहरू।
यस्तो घाँस काट्न यी हराभरे घाँस ऊ खान्छ बाख्राहरूले, बाख्रा घाँस गाईहरूले।
हरबार यस्तो यस्तो मात्रै काट्नु, अरू नकाट्नु।
अरू पनि भेट्यो भने
अरू खान्छ उखेकमा त ल, अरू कस्तो काट्नु?
पटपटे घाँस कि यस्तो अमला घाँस त्यहाँ त्यस्तोहरू काट्न।
ल म काट्छु,
कटु पकटु आइछि प्यारी कटु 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 घाँस घाँस भित्रको भारी सासरी
दाउरा त भेट्दिनँ म, घाँस अलिअलि काट्छु खोइ।
घाँस त
अहिलेसम्म काटेको घाँस यति हो साथीहरू, अहिलेसम्म काटेको घाँस यति नै, घाँसै छैन। बिजोग बिजोग बिजोग। आउँदै बुवा, हजुर यहीँ त झन् हराएर फन्को मार्दा मार्दा बल्ल बल्ल भेटेको, बिर्सिहाल्थेँ त्यहीँ हराउँछ। अनि कहाँबाट त्यसरी काट्दै हराउँदै छोरी आयो भने त कता कति बेला बारी भने बोकेर हिँडेको यति नै भर्खरै। यत्रो जङ्गलमा साथीभाइहरू मम्मी बुबा अनि म हामी तिनजना आएको जङ्गल। मम्मी बुबाहरू कता हराउनु भयो, म एक्लै छु यत्रो जङ्गलमा। हेरौँ कता हो कता, अब छत्त छुल्ल क्या, एक्लै एक्लै कता हो कता, अब कहाँ खोज्ने हो, बडो विपत्ता बडो बिजोग। अहिले जङ्गलमा हाँ गर्दै खाइदियो भने तल के चाहिँ गर्ने। मम्मी बुबा साथीभाइहरू चारैतिर जङ्गलै जङ्गल छ, के गर्ने होला, यत्रो जङ्गल छ है। घाँस काटेको यति बाख्रा घाँस, मम्मीहरू दाउरा खोज्नु हुँदै थियो, म घाँस काटेको। कता पैसा जाने हो कता, ला बिजोग हुने भयो। तपाईँसँग नजानु भएको मम्मी बुबा? तपाईँसँग नजानु भएको कताबाट? म त यता मासतिर तपाईँहरूलाई बोलाइ मर्ने बोलाउँछु यता मासतिर। अनि यति घाँस यति भयो, त्यति भयो घाँस, ती बाख्रा घाँस दाउरा त्यति। मम्मी कता अनि एक्लै नि फेरि? साथीहरू फेरि मम्मी र बुबा छुट्नु भएछ, मम्मी छुट्टै बुबा छुट्टै हुनुभएछ। अब कता जानुभयो त मम्मी? मम्मी खोइ कता जानुभयो मम्मी? अब मम्मी मम्मी म त कता जानुभयो कता जानुभयो बुबा? त म यसो खोज्दै डुल्दै आएको त्यतापट्टितिर। हजुर म त्यो नि त मेन निङ्गङ तपाईँ, म त्यहाँ मासतिर तपाईँले बोलाइ मर्ने यता तलतिर तपाईँहरू। अनि यता जङ्गल त मैले त्यहीँ त्यहीँ घुमिजान्छु क्या, त्यही भएर त मेरो घाँस छोड्दैछु यिनीहरूको त। एकैछिनमा राख्यो भने कता राखेँ थाहा हुँदैन, हराइजान्छु। अनि यो यसलाई यो
Kopi kan panam lo doko pun mas.
यिनीहरूलाई फुटाइदिनु कि धोत्रे छ नि भित्र, यिनीहरूलाई फुटाएर लानुपर्छ। कतिको लामो बाट्नु, कतिको लामो बाट्नु हजुर, कतिको लामो बाट्नु?
Sorong sok di pa chit pali.
साथीहरू हामी चाहिँ बारी पुगेर हिँडेको घर, भारी भारी। त्यो चाहिँ बुबा र मम्मी अगाडि, म चाहिँ पछाडि। साथीहरू अनि रात पनि पऱ्यो, अघि नै आएको हामी, रात पनि पऱ्यो। अब हिँडेको घर ठक्कै पारेर
आज तिनजनाको बुबा मम्मी म हामी साथीहरू ट्याक्क पारेर मेरो भाइ मम्मी। म त अघि त दुवैजना कता हराइ जानुभयो भने को बोलाउँछु, बोल्नु हुँदैन, गाना हुँदैन। ओ यता यता बज्दैछ अनि मम्मी बोलाउँछु, मम्मी बुबा भन्छु, अँ त तलतिर जानुभएको छ तपाईँहरू। म त मास्तिर बोलाएँ मर्नु एकछिन त कता हो कता ल्या कता चाहिँ पसिजानु हो कता जङ्गलमा सानसुन केही छैन नि। घर म त त्यो मेरो घाँस भेटिनँ र दुई फन्को त्यता त्यतै घुमेँ रहेछु, त्यहीँ थियो मेरो घाँस। दुई फन्को त्यतै त्यतै घुमेँ भेटिनँ, बल्ल बल्ल भेटेर घरतिर के के गर्दैछन् कोनि बच्चाहरू। त्यही हो साथीहरू, हामी चाहिँ अहिले जङ्गल पुगेर जङ्गलबाट अहिले भर्खर फर्केर घरमा आइसकेको छौँ।
छ खन्ने
अनि रात परिसक्यो, घाम माथि रातो देखिरहेको छु, घाम रातो भइसक्यो साथीहरू। चरोस् न एकछिन चरा, के छ तेरो काम? अनि त्यही हो साथीहरू, यहाँ फेरि यो धान यो सुकाएको, यो धान उठाएर फेरि उता टमाटर रोप्नु जानुपर्ने छ साथीहरू। रात परिसक्यो होइन, अनि घाम पनि डुबिसक्यो।
ए
साथीभाइहरू त्यही हो, हामीले चाहिँ अहिले बिरुवा निकालेर
पानी नै भएन त दाजु
रोप्नु लानु लागेको।
पानी भएन,
अनि त्यही हो, रात पनि परिसक्यो, पुरै रात पऱ्यो, घाम पनि डुबिसक्यो।
अब लाइन तान्नु पऱ्यो उहाँदेखि।
सो आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट्नेछु, हेरेर इन्जोय गर्नु होला, साथै माया पनि देखाइदिनु होला।
किन खनेको उहाँ सार्नु उहाँ पर।
अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला।
ठुलो ठुलो मात्रै निकाल्नु नि।
सो ओके, भोलि हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye, love you all, tata.